वास्तु वा ज्योतिष शास्त्र अनुसार विभिन्न कुराहरूले हामीलाई विभिन्न विषयहरूमा हामीलाई मार्गदर्शन गरिरहेको हुन्छ। त्यस्तै सबै कुराहरू त हामीले चाहेर पनि पालन गर्न सकिँदैन, तर केही कुराहरू जुन कुरा सम्भव हुन्छ त्यसलाई हामीले अत्यन्त आवश्यक रूपमा पालन गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो स्वास्थ्य स्थिति, आर्थिक स्थिति र परिवारमा एउटा सामञ्जस्यता, एउटा प्रेमको वातावरण सिर्जना गर्नलाई यसले हामीलाई ठुलो महत्त्व गरेको हुन्छ। त्यसै सम्बन्धमा आजको विषयमा मैले हाम्रो सुत्ने सिरानीको सम्बन्धमा यो भिडियो बनाउन गइरहेको छु। हाम्रो सुत्दाखेरि सिरानी कता हुनुपर्छ भन्ने विषयमा विभिन्न चर्चाहरू त चलिरहेकै हुन्छन्, तर पनि वास्तविक रूपमा हामी जो पढ्ने विद्यार्थी हौँ, जसलाई सरकारी सेवा अथवा जागिरको आवश्यक छ, उसको बुद्धिमा वृद्धि हुनु छ, अध्ययनमा आवश्यक छ, अध्ययनमा लागिरहने मानिस हो, त्यस्ता व्यक्तिको लागि सधैँ पूर्वपट्टिको सिरानी उचित रहन्छ। त्यसै गरेर जो व्यवसायमा लाग्छ अथवा आयु लामो चाहन्छ र स्वास्थ्य स्थिति राम्रो होस् र दीर्घायुको कामना गर्ने व्यक्तिले सधैँ दक्षिणपट्टिको सिरानी राख्नुलाई उचित मानिन्छ। पश्चिमपट्टिको सिरानी मानसिक चिन्ता र आयु कम गर्छ भन्ने मान्यता रहेको छ। त्यस्तै उत्तरपट्टि सिरानी राख्दाखेरि मानसिक अशान्ति, धेरै सपनाहरू आइरहने र जसलाई राम्रो मानिँदैन। त्यसै गरेर पढ्ने विद्यार्थीले सधैँ पूर्वपट्टि फर्केर पढ्नुलाई राम्रो मानिन्छ भनेदेखि खाना खाँदा वा नुहाउँदा पनि पूर्वपट्टि नै फर्केर नुहाउनु अथवा खाना खानुलाई राम्रो मानिन्छ।